दसैँका लागि अग्रिम टिकट बुकिङ खुला गर्नु अघि सरकार र यातायात व्यवसायहरूबीच 16 बुँदे सहमति भयो। बुँदा नम्बर 12 मा सवारी साधनको यान्त्रिक परीक्षण अनिवार्य गरेको छ। अर्थात् लामो दूरीमा चल्ने सवारी साधनले यान्त्रिक परीक्षण अनिवार्य गरेर मात्रै निक्लिनु पर्ने हुन्छ। आखिर के के पर्छन् यान्त्रिक परीक्षणमा र त्यो कतिको विश्वसनीय हुन्छ?
प्राविधिकले यो चेक गर्नुपर्ने यति डाटाहरू छन्, लगभग 18-15वटा छन्। सार्वजनिक गाडीलाई जाँचपास गरिने हो। जाँचपास गर्ने बेलामा यो जाँचपासको यो कार्ड हो, हामी यो इस्यु गर्छौँ उहाँको नाममा सबै प्रक्रियाहरू पुरा भइसकेपछि। अनि यसमा यसले के हुन्छ, 6 महिनासम्म तपाईँलाई यो गाडी रोडमा गुडाउन पाउँछ भने हामी यो पर्मिसन भयो होइन, उहाँको लागि यो सर्टिफिकेट जस्तै भयो, उहाँ लिएर जानुहुन्छ।
देशभर टेकु, इटरी, अत्तरिया लगायत 5 स्थानबाट सवारी जाँचपास गरिन्छ। अन्तर प्रदेश बाहेक प्रदेश स्तर पनि आआफ्ना प्रदेशमा जाँचपास गरिने गरेको छ। तर यसरी गर्ने जाँचपास प्रविधि मैत्री र वैज्ञानिक भने छैन। चालक आफै पनि यो विश्वसनीय नभएको तर्क गर्छन्।
आँखाले हेरेर गर्नुभन्दा चाहिँ तपाईँको मेसिनरी चाहिँ ल्याएर गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो, प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ मलाई। हजुरको चाहिँ एकै ठाउँमा भइदिए भए चाहिँ यो अब तपाईँको मेसिनरी चिजहरूले चाहिँ सब चिज गर्ने भइदिए भए चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ।
त्यसो त दसैँलाई नै लक्षित गरेर नयाँ बस पार्क लगायतका स्थानमा सवारी जाँच गर्ने व्यवस्था मिलाउने सरकार र यातायात व्यवसायबीच सहमति भएको छ। तर त्यो कति प्रभावकारी हुन्छ त्यो भने यकिन गर्न सकिने अवस्था छैन।
नेपाल सरकारले यथाशीघ्र यदि जनताको चाहिँ अनाहकमा चाहिँ जनताको चाहिँ जुन चाहिँ अहिले यस्तो चाहिँ बवाल छ हैन, गाडी चढ्न पनि मान्छेलाई डरमर्दो अवस्थामा अनाहकमा मान्छे उ गर्ने भने मेसिनबाट चेक गर्ने चाहिँ अनिवार्य रूपमा ल्याउनै पर्छ।
प्राविधिकले आफ्नो आँखाबाट जाँच गरेर सवारी साधनलाई जाँचपास उपलब्ध गराउने गरेका छन्। यसको विश्वसनीयता करिब 30% मात्रै छ। करिब 70% सवारी साधनको समस्या मेसिनबाट देखिने हुन्छ। तर नेपालमा मेसिनबाट सवारी जाँचपास हुँदैन, जसका कारण यात्रुहरू मार्कामा पर्दै गरेका छन्। सरकारले सवारी जाँचपास गर्न प्रविधि मैत्री र वैज्ञानिक उपकरणको प्रयोग नगर्ने हो भने सार्वजनिक यातायात सधैँ सकसपूर्णै रहने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।